नमस्कार दर्शकवृन्दहरू, स्वागत छ राजकमलको तर्फबाट र सत्य ज्ञान टिभीको तर्फबाट। सत्य ज्ञान टिभीमा सधैँ जस्तै आज तपाईँको सामु एउटा अर्को प्रेरणादायक सन्देश ल्याएर आएको छु। आशा गर्दछु यो सन्देशबाट तपाईँको जीवनमा सकारात्मक ऊर्जा थप्नका लागि सहयोग पुग्नेछ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियो हेर्नका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। आउनुहोस् दर्शकवृन्दहरू, आजको विषयवस्तुतर्फ लागौँ। समयका सबैभन्दा बुद्धिमान व्यक्तिका रूपमा चिनिने आचार्य चाणक्यले आफ्नो किताब चाणक्य नीतिमा यस्ता कुराहरू लेखेका छन् जुन आजको समयमा पनि सत्य मानिन्छन्। चाणक्य नीतिमा महिला र पुरुषका बारेमा धेरै कुराहरू लेखेका छन् जुन आज पनि त्यति नै सत्य छन् जति हजारौँ वर्ष पहिले थिए। चाणक्यको भनाइ थियो कि यदि तपाईँ कसैलाई प्रेम गर्नुहुन्छ त यो गलत होइन, तर तपाईँ कसैलाई अन्ध प्रेम गर्नुहुन्छ भने तपाईँ मूर्ख हो। चाणक्य भन्नुहुन्थ्यो कि कुनै पनि स्त्रीको बारेमा नजानी उसँग विवाह गर्नु हुँदैन। यदि तपाईँ कसैको सुन्दरतादेखि मोहित भएर उसँग विवाह गर्दै हुनुहुन्छ त तपाईँ मृत्युसँग लड्न पनि तयार रहनुहोला। चाणक्य भन्नुहुन्थ्यो कि यो जरुरी होइन कि सबै सुन्दर स्त्रीहरू चलाक र धोकेबाज हुन्छन्, तर धेरै जस्तो सुन्दर देखिने स्त्रीहरू दिलदेखि सुन्दर हुँदैनन्। चाणक्यले यो सहित भनेका थिए कि स्वयं भगवान विष्णुले पनि आफ्नी श्रीमतीलाई बुझ्न सकेका थिएनन् रे, त कोही एउटा सामान्य व्यक्ति कोही महिलालाई बुझ्न कसरी सक्छ त? चाणक्य भन्नुहुन्थ्यो कि यदि तपाईँ कुनै महिलालाई सम्झाउने कोसिस गर्नुहुन्छ त तपाईँ आफै भुल्नुहुन्छ। महिला यस्तो समुद्र हो जसको गहिराई थाहा पाउन असम्भव छ। यदि महिला सुन्दर, समझदार, संस्कारी र साँचो प्रेम गर्नेवाली होस् त तपाईँ धरतीमा नै स्वर्गको अनुभव गर्नुहुन्छ। तर यदि महिला मात्र सुन्दर भएर अरू गुण नभएको होस् त तपाईँको घर परिवार तपाईँ स्वयं सहित बर्बाद हुन्छ। चाणक्य भन्नुहुन्थ्यो कि जब महिला एउटा पुरुषसँग कुरा गर्दै हुन्छ तब अर्कोसँग प्रेम अनि तेस्रोको बारेमा सोच्दै हुन्छ। यस्तो महिलाको सोच जीवनभर यस्तै हुन्छ र ऊ विवाह गरिसकेपछि पनि श्रीमानलाई धोका दिन्छ। चाणक्यले भन्नुहुन्थ्यो प्रेम एउटा सुन्दर चिज हो, तर यो तब नै सुन्दर हुन्छ जब असल अनि साँचो व्यक्तिसँग लाइन्छ, या कुनै केटासँग होस् या कुनै केटीसँग। चाणक्य भन्नुहुन्थ्यो कि महिलालाई धन र सम्पत्तिको एकदमै सोख हुन्छ, अर्थात् गहनाको एकदमै सोच हुन्छ। उनीहरू धेरै केटाहरूलाई फसाउने गर्दछन् मात्र धन र सम्पत्तिको लागि। हुन त आजको समयमा महिलाहरू आफ्नो आवश्यकता पुरा गर्न आफै मेहनत गर्छन्, तर आजको समयमा पनि महिलाहरू मात्र धन सम्पत्तिका लागि प्रेम गर्ने पनि धेरै हुन्छन्। त्यसैले व्यक्तिले जीवनसाथी रोज्नुका लागि धेरै सोच्नुपर्ने हुन्छ, किनकि विवाह जन्म जन्मको बन्धन हो र गलत व्यक्तिसँग विवाह गर्दा हजुरको जीवन दुखी हुन सक्छ। चाणक्यले यो पनि भने कि महिलाहरू आफ्नो भावना लुकाउन सफल हुन्छन् अनि सक्षम पनि हुन्छन्। त्यसैले महिलालाई बुझ्न धेरै अप्ठ्यारो छ। त्यसैले तपाईँ बुझेर र सोचेर मात्र प्रेम गर्नुहोस्, कसैसँग विवाह गर्नुहोस्। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोस् अनि यो साथ तपाईँहरू सबै यो भिडियोलाई फेसबुकमा, ट्विटरमा पनि सेयर गर्नुहोस् अनि यो भिडियोलाई तल सब्सक्राइब गर्नुहोस् र यस्तै अर्को नयाँ भिडियोमा भेटौँला भन्दै अहिलेलाई बिदा हुन्छु। धन्यवाद। जय नेपाल।